सोधेको चाहिँ उहाँलाई पनि त्यही प्रश्न झन्डै सोधेको थिएँ। उहाँको अपेक्षा चाहिँ के छ भने अहिले संसदमा चाहिँ उहाँहरूको चाहिँ आकारले, उहाँहरूको आकारले हामीलाई पेल्न खोज्नुभयो। उहाँहरूले सहमति हाम्रो परम्परालाई सम्मानै गर्नु भएन, हामीलाई चिट गर्न खोज्नुभयो। तर बिर्सिन नहुने कुरा के भने त्यो अजङ्गको हात्तीलाई उसलाई कुनै पनि बेलामा कमिलाले पनि दुःख दिन्छ। उहाँहरू कमिलाको आकारमा त हुनुहुन्न क्या।
ठिक छ, त्यो तराजुमा एउटा पल्लामा अलि धेरै हुँदाखेरि त्यो उतापट्टिको पल्ला कमजोर हुँदै गर्दा त्यसलाई पेलेको भन्न मिल्दैन। त्यो तौलिने बेलामा चाहिँ यतापट्टि जनताले धेरै पल्लामा, यतापट्टिको रासोपाको पल्लामा धेरै कुरा हालिदिँदै गर्दाखेरि त्यो हलुका हुन पुग्यो। त्यसैले गर्दाखेरि यसलाई पेलेको भनेर कसरी भन्ने?
कतिपय चिज त सहमति हिसाबबाट जाँदाखेरि
हामीले नाइ के भनेका छौँ त? के भनेका छौँ त? बोल्नु भएको छ, उहाँहरूले पेल्नु भएको छ, धकेल्नु भएको छ, हामी जोगिएका छौँ, यता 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 भनेका छौँ, चुप्प लागेका छौँ। उहाँहरू उमेरले आँखी भौँ कन्चरीको रौँ फुलिसकेको अग्रजहरू हुनुहुन्छ, हामी भर्खरका युवाहरू छौँ, तन्नेरीहरू छौँ, तैपनि शिरको रिस पाउमा खिचेर चुपचाप लागेर बसेका छौँ। ठेलेका छन्, धकेलेका छन्, प्रधानमन्त्री बस्ने कुर्सी फालिदिन्छन्, उठाएर राखेका छौँ, सभापति कुर्सी फालेका छन्, फेरि उठाएर राखेका छौँ, हुन्छ हजुर आउनुहोस् हजुर भनेका छौँ। कम्तीमा बाहिर हामीलाई लागेको जस्तो आरोप जस्तो नहोस्।
तपाईँहरूलाई अहिले समस्यै छ, सभामुख स्वतन्त्र हुनुपर्छ, त्यसकारण सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, तसर्थ सभामुखको कुर्सीमा जानु अगाडि दलीय आबद्धता त्याग्नुपर्छ, हाम्रो नियम। तर रासोपाका सांसदहरूको अहिले सभामुखको र सरकारका प्रधानमन्त्री मन्त्रीको बचाउमै तपाईँहरूको चाहिँ सम्पूर्ण रूपमा दिन गएको छ। तपाईँहरू कतिपय ठाउँमा त वासिङ पाउडर हो।
आफ्नो घरबाट बिहे गरेर अर्को घर गइसकेको दिदीको माया नमान्ने भन्ने हुन्छ र? दिदीको पनि माया हुन्छ, त्यसपछि भेनाजुको पनि माया हुन्छ, भान्जा भान्जीको पनि माया हुन्छ। हाम्रो पार्टी छोडेर उहाँ मतलब
उता घरमा गइसकेकी दिदीलाई उता घरको सासू ससुराले पनि आफ्नो छोरीकै रूपमा प्रेम गर्ने ठाउँ त दिनु पर्यो नि।
हो हेप्दै गर्दा उतापट्टि हेप्दै गर्दा उतापट्टिकाले हेप्दै गर्दा माइती हामी हो है नबिर्सिनु भनेर भन्ने कुरा त्यो खबरदारी हो। एउटा सचेत माइती हुनुको नाताले त्यो चाहिँ खबरदारी गर्ने कुरा त्यो सचेत हो। हामीले किनभने त्यसलाई जोगाउनु खोजेको त्यो कुर्सीलाई कहीँ न कहीँ कुनै न कुनै भूमिकाबाट त्यो कुनै बाहिर देशबाट ल्याउने भएको भए जसो होइन।
कुर्सीलाई जोगाउन खोजेको कि उपसभापतिलाई जोगाउन खोजेको?
तपाईँले भनेको जस्तो के हो भने पशुपतिको भट्ट जस्तो बाहिरबाट ल्याएर नियुक्ति गर्ने सभामुख पद भएको भए त्यसलाई मानिन्थेन, प्रतिपक्ष दलबाट सभामुख बनाइनेछ भने अब यो कुरै हुन्थेन। जो छ त्यसले नै प्रस्ताव गर्ने र त्यो यतापट्टि छोड्नुपर्छ भन्दै गर्दा भूमिका छोडेर अर्को भूमिकामा जाने कुरालाई त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। भोलि आजको राजेन्द्र बानिया भोलि फेरि यो कुर्सीमा हुन सक्नुहुन्छ र अर्को आएर साथीले सोध्नुहुन्छ, भूमिकालाई यो अस्वाभाविक मान्न सकिँदैन।
ठिक छ रायनजी,